झरीको रातमा रुझेर आउनु।
हेलो, नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा।
हेलो बुढाबुढी ब्लग्समा।
अनि आज फेरि एउटा नयाँ भ्लग लिएर हामी हजुरमाझ आइसकेका छौँ र आज चाहिँ दिउँसोबाट भ्लग स्टार्ट हुँदैछ।
बुढाबुढी भ्लग्समा।
बुढाबुढी भ्लग्सको यहाँ मेरो छोरा भर्खर स्कुलबाट आइसक्यो, आज यतिखेर भ्लग स्टार्ट हुँदैछ। के खाँदैछ भन्दा चाहिँ यसले रिया दिजूहरूले पठाइदिएको मासमेलो खाँदैछ, धेरै खाने होइन है। अनि यहाँ चाहिँ मैले आज यो पहाडे आलु चट्ट लाएर उसिनेको थिएँ, यसको मुनि अस्तिको कटहरको दाना पनि छ उसिनेको। यसलाई चाहिँ पिरो नुन खुर्सानी टिमुर हालेर पिसेर खानु पर्यो भनेर यो पाकिसकेछ। यता दुध तात्दैछ। तर फेरि अस्ति निलम आन्टीले ल्याइदिएको यो पाकेको वाला कटहर चाहिँ पाकेछ, बिहानसम्म पाकेको जस्तो लागेको थिएन। अनि अहिले यसो हेरेको त यो त फेरि यता त साह्रै छ त बुढा, पाकेको हो।
यतातिर लिएर त
यता गिलो छ, यता साह्रो साह्रो जस्तो छ।
होइन पाकिसकेछ।
हो ल, कटहर पाकेको छ नि, हामी कटहर पनि फुटाउँदैछ। बुढाले चाहिँ मासमेलो खाएको हेरौँ है, त्यहाँ आम्मामा गजम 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 चपाउने।
मिठो हुन्छ नि त, पहिला तेल लाउनुपर्छ होला हौ।
अनि पन्जा लाउनु नि त हातमा।
कटर फुटाएको हेर्नु, कटर फुटाएको हेर्नु।
कटहर फुटाएको हेर नि त, हेर। अनि आज कस्तो स्कुलमा के के भयो आज? रमाइलो भयो? होमवर्क कति छ? हामी आज साँझ साँझमा जाँदैछौँ माथि। कहाँ जाँदैछौ बाबा?
आज हामी सपिङ जाँदैछौँ।
आज फिपीलाई अब छोटो छोटो लुगा लगाउने अरे, गर्मी धेरै भयो अरे, त्यही भएर फिपीको लागि सर्ट्सहरू किन्ने अरे।
म पनि जान्छु।
अब कस्तो खालको सर्ट्स हुन्छ थाहा छैन। अनि यसो म पनि हेर्नु पऱ्यो भनेर हामी जानु लाग्यो। तिमी त होमवर्क सक्यो भने मात्रै लान्छु म।
ल मैले चिरेँ है,
होमवर्क सक्यो भने चाहिँ लान्छु। चिरे के हो यस्तो माथि बस्यो अरे चिरे।
बसी
ल कटहर लिएर यहाँ फोटो सेसन हुँदैछ मान्छेहरूको चाहिँ। अब यो कटहरलाई चाहिँ फुटाउनु पर्ने हुन्छ।
काट्नु पर्ने हुन्छ यसरी।
के हो मलाई त्यस्तो लाग्यो है, पाकिसकेछ
ला पाएछ नि क्या, होइन पाएछ। ल
डक्टर। ल खोइ त नि कटहरै छैन त,
ल ज्यादा कटरै त यो के हो त?
बिचको भिनाजु मात्रै धेरै देखेको।
ए अब यसलाई एउटा भाँडा त कस्तो मिठो बास्ना
भिनाजु,
यसलाई भिनाजु भन्छ होइन बिचकोलाई
हो।
भिनाजु,
भिनाजु। कटहरको भिनाजु, मान्छेको भिनाजु होइन।
एउटा आरी चाहियो नि त मलाई हो,
ल म त हात पो लागेको, चोप पो लाग्दो रहेछ।
चोप लाग्छ नि त्यही भएर।
के हो चोप भनेको?
चोप भनेको त्यसको निक्लेको रस पदार्थ।
छोड खान्छ। अब यो यसरी हाल्नुपर्ने हुन्छ होइन, सबै यसरी मस्त निकाल्नुपर्ने हुन्छ। अनि यो चाहिँ
कटा त मलाई पनि मिठो लाग्यो।
यसलाई पखाल्नु पर्दैन,
पर्दैन, यो भित्रको चिज के को पखाल्छ? ए हुँदैन।
फोहोर हुँदैन, अलिक बाहिर पखाल्नु पर्दैन होला।
अनि बाहिर केही नै लाएँ मैले, बाहिर केही नै त गरेको छु नि भित्र।
कस्तो मिठो स्मेल आयो।
त्यो thank God मेरो छोरालाई कटहर त मन पर्यो, नानी त मन पर्दैन, छोरीलाई मन पर्दैन, छोरालाई चाहिँ मन पर्यो।
मन पर्यो
यस्तो छ, अस्ति खाएको थियो नि त। यो खानु यतिकै, तर यो त
होइन नि, दाना निकाल्नुपर्छ नि।
I love it. तर यो दाना निकालेको भन्दा दानासहित खानु मजा आउँछ
अनि फेरि पछाडि पछि पखालेर फेरि मस्त दिने हो।
होइन।
ल
ल कटहर चाहिँ यहाँ निस्किसकेको छ, आरीमा यति निस्किएको छ। अब यसलाई चाहिँ हामी चिसो पारेर एकछिन फ्रिजमा राख्छौँ।
आफ्नो हात यस्तो भयो,
बुढाको चाहिँ हातभरि चोप लाग्यो अरे,
तेल लाउँदा धरी चोप लाग्ने के हो यस्तो,
यसलाई एकछिन फ्रिजमा राखिदिन्छौँ। पहिला आलु खान्छौँ। दिजु आइसु
आज गर्मीले पिटिक्क भएको छ हौ।
भारी भएको कस्तो गर्ने
तेल लाएर गर्नुपर्छ नि त के त।
तेल लाएर गरेको
अब एउटा कपडा, सुक्खा कपडाले स्वाट्ट पुस्नु, पत्रिकाले।
जान्छ। पत्रिका त यहीँ राख्छु।
ल अब एकछिन फ्रिजमा राखिदिउँ।
त्यसो सुक्खा कपडाले, फाल्ने कपडाले गर्नु, फाल्ने कपडाले नि
ल म यहाँ नुन खोर्सानी पिस्छु, आलु रेडी भयो।
स्वाट्टै पुस्नुपर्छ।
पहिला यो खाऊँ अनि त्यो एकछिन चिसो पारेर खाऊँ ल होइन।
ल गाइज, हामी चाहिँ यहाँ आलु होइन, पहाडे आलु उसिनेर अनि यो कटहरको दाना पनि अब खाना लागेको यो नुन खोर्सानीसँग मस्त उहाँ बुवा मस्त दिँदै हुनुहुन्छ।
खाँदैछौँ। आएन। कस्तो आएन भनेको? उठाएर खाऊ न, उठाएर।
हातैले दिँदा नि हुन्छ कान्छा।
जुरुको उठा त।
कान्छा चाहिँ यहाँ कटहर खाँदैछ, पाकेको कटहर।
झर्दै माथि माथि उठाएर खानु।
मिठो है आलु।
पहाडे आलु मिठो हुन्छ नि। हरियो खोर्सानी, नुन अनि टिमुर राखेर पिसेको मिठो हुन्छ।
दामी हुन्छ नि, दामी। गर्मीमा तातो तातो आलु कस्तो कम्बिनेसन मिलेको होइन?
जाडोमा मजा आउँछ। जहिले खायो मिठो हुन्छ पिरो भएपछि, चटका पिरो भएपछि।
होइन बुवा, कस्तो कम्बिनेसन मिलेको है बब्बा।
के बनाउँछौ?
ल आजको चाहिँ हाम्रो चाहिँ यो त के पो अरे, केलाई पो भन्छ ब्रेकफास्ट कि के पो भन्छ
ब्रेकफास्टै हो,
डिनर।
होइन हौ, डिनर। अझै कटहर खानु पाइन्छ।
स्न्याक्स हो खाजा।
आजको स्न्याक्स चाहिँ गाइज होइन हाम्रो यस्तै भयो।
अब डिनरमा चाहिँ सलाद हुन्छ कि के हुन्छ थाहा छैन,
डिनरमा कटहर हुन्छ अहिले।
जे पनि हुनसक्छ। बजार
अब यो चाहिँ हामी एकछिनमा इन्जोय गरिहाल्छौँ होइन,
जाँदैछौँ बा कसैले केही खुवाउँछन् कि।
त्यो नि हुनसक्छ है। दिदीसँग गएको छौँ फेरि, अब यो मेरो पास बहुत पैसा आयो भने। तपाईँको के किन्नु छ अरे?
सर्ट्स
साह्रै गर्मी भयो।
लङलेस गर्मी भएर सर्ट्स लाउने अरे क्या। ल हेर्दै गर्नु होला कस्तो सर्ट्स किन्यो भनेर। कटनको त्यो रेवनको स्तुति लाउने जस्तो क्या छोटो।
ल गाइज त्यही हो, अब हामी चाहिँ यो एकछिन इन्जोय गर्ने होइन, त्यस पछाडि हामी बजार निस्किनु पर्ने छ। निस्क्यौँ भने त हजुरहरूलाई देखाइहाल्छौँ होइन के के सपिङ हुन्छ।
ल अब चाहिँ हामी बजार जान लागेछौँ। ए यस्तो गर्मी चाहिँ रेडी हुँदा ओर्दा पसिना खलखल्दै आइसक्यो। पङ्खामा एकछिन बसेको। ल जाउँ अब हामी दिजु बुढा अनि यसले कतै हात धोएको।
Okay, let's go for shopping.
हामी सबैजना अब
Okay, let's go for shopping.
जान लागेको। यसो साँझ पख निस्क्यौँ न बजारतिर भन्दा झोला बोक्यो नि।
कोको बस्ला। सब्जी मन्डी, सब्जी मन्डी अरे भात बटिनी।
बत्ती नो भातबटिनी, भातबटिनी त नजाने तँलाई लिएर।
म भात नि भोलि टिकट जाने जाने बल्ल।
बाहिर त अलिक शीतल छ क्या हो? शीतल पो रहेछ त बाहिर। हल्का फुल्का भयो भने शीतल रहेछ हौ है। भित्र त के साह्रो तातेर कस्तो गर्मी भएको छ। कताबाट जाने हो?
यता होला।
त्यहाँबाट त होइन, परैबाट जाउँ न। दुईजना हेर हिँडिसकेपछि यहाँ बाटोमा पैसा लान बिर्सेछु ला भन्दै कुरा गर्दैछन् दिदीभाइ।
कार्ड चाहिँ छ अरे ल, मसँग पनि छैन।
मसँग पनि छैन अरे, मसँग पनि छैन अरे, दुईजनाले। मसँग त धेरै छैन है,
तपाईँको सपिङ मेरोमा भएकोले पुग्दैन
मसँग छ अरे, जोसँग छैन उसले चाहिँ मसँग छ भन्दैछ।
म दुइटा कटो मात्रै लिन्छु।
हो र? त्यति त पुग्छ।
सानो कटो होइन नि फेरि ठुलो कटो।
सानो होइन नि फेरि ठुलो कट्टु अरे, हाफ सर्ट्स। बेलुका पख अलिक शीतल हुन्छ कि भनेर हिँडेको, शीतल होला जस्तो खासै छैन अहिले, एकदमै धेरै गर्मी बढ्यो धरानमा। हुन्छ सबैतिर यस्तै होला। मलाई छोडेर अगाडि अगाडि हिँड्छन् त, छोड्न पाइन्छ?
यो हिँड्ने बानी हरायो क्या एक दिनमा, स्याहाँ स्याहाँ भएछ हौ,
हिँड्ने बानी हराइसक्यो। बिहान आज स्तुतिलाई पुऱ्याउनु परेको भएर मर्निङ वाकै बन्द भयो है।
स्याहाँ स्याहाँ भएछ।
पर्सि छुट्टी छ, फेरि भोलि ड्युटी सकेर त आइहाल्छ होला स्तुति पनि।
म त आज के के किनिदिन्छन् भनेर आएको, पछि पछि लागेर लास्टमा त पैसा छैन हो भन्छ। के गर्नु अब तिम्रै आशा छ है, हामी त आउँदैन अनन्त।
पैसा बोकेन अरे है। मैले पैसा बोकेको छु र थोरै, म त हो बुढासँग कार्ड होला नि।
तिम्रो त मोबाइल भएर भइहाल्यो नि।
हामी त मोबाइल पनि बिर्सेछौँ।
ले पन्चिन थालेँ।
कस्तो हो?
कि गर्मी भएर जस्तो लागेको।
होइन होला, यस्तो त त्यस्तै त हुन्छ नि।
ठिक छ है।
ए यस्तो खालको लिएको लङ।
होइन, क्वार्टर जस्तो हो।
ए ठिकै छ।
एउटा लिनु मलाई धेरै
दिदीले खोजेको भेट्नुभयो?
ठिक छ त्यो।
यस्तो सजिलो हुन्छ त। ल सपिङ हुँदैछ है दिदीको कटु सपिङ।
यो कस्तो छ?
राम्रो छ। त्यो चाहिँ कति रुपियाँवाला हौ? तपाईँको भेट्नुभयो?
किन यो जतिको कलर भएन?
अहिले घर गएपछि फोटो त्यो हुन्छ, फेसन सो। ल हामी चाहिँ अब दिदीको सपिङ पनि भइसक्यो होइन। के अझै छ दिदी?
छैन
अनि अहिले घर गएपछि चाहिँ मोडलिङ हुन्छ होइन, लुगा लगाएर पनि देखाउँछौँ दुईजनाकै।
अझ ठुल्ठुलो टी सर्ट खोजेको भेटिनँ।
हामी बाउ छोरा चाहिँ हेरेको हेरे, हामीलाई चाहिँ किन्दैनन्।
यहाँ पनि पाउँछ होला हौ, यहाँ पनि हुन्छ है। अब के गर्ने? अमिलो लाग्यो त हामीलाई त। चाख्नु भन्दा चाखेर लैजाऊँ भनेको अमिलो भयो।
अब यो राख्ने कहाँ जानुभयो दिदी? ओ यहाँ हेर त, यहाँ हेर न, यहीँ बसिरहेको हुन्छ जस्तो शीतल आयो यार। कस्तो म त यहाँ चिसो आयो कि एकछिन बस्नु पर्ने भयो।
घरमा अस्तिको नयाँ
के यो पनि लाने?
7
सस्ता हेर्नु बस।
6 कतिवटा लाने? छवटाको कति हो?
छडाको खै कति होला
16 रुपियाँ।
75 अरे।
त्यो ब्रस मात्रै लगेर के गर्नु, घरमै छ।
ब्रस उतै छ घरमै।
त्यो त 5 रुपियाँमा ब्रस के गर्नु?
4 5 6
छडा लाने। यो चाहिँ हाम्रो हेर्नु चाहिँ सजिलो सजिलो टिकाउ भरपर्दो।
लगिरहेको नि।
यो हो तामामा हाल्ने बोडी।
के हो सिद्धि बाबा भनेर फेरि अचम्म बाबा हेरेको फेरि
त्यही बाबा त हो नि, बाबा नै हो। यो अर्को बाबा हो खै, मैले उल्टो त ल्याइनँ।
बापु ब्याङ्क।
ऊ त्यो परको पनि बाबा नै छ।
त्यही होला हुन्छ त्यो
के गर्छ?
ए मैले कालो जिरा छ कि
बाबा बाबा ओइल
सेम
बाबा ओइल।
कति महँगो पर्दो रहेछ यति?
ए त्यो मुङ्रिलो हो कि के हो?
110, 110 अरे त्यो।
पर्छ होला नि त हौ।
यति तोरीको 90 रुपिस पर्दो रहेछ।
छैन रहेछ मुङ्ग्रेलो।
बाहिरभन्दा महँगो पर्छ यो मुङ्ग्रेलो चाहिँ।
पानी पनि होला नि।
खै थाहा छैन। होस् ल बस न।
त्यो होइन मुङ्ग्रेलो।
ल अब चाहिँ 8:30 हुन लाग्यो है।
बोजूमाको
अब चाहिँ निस्किनु पर्ने हुन्छ, 8:30 बज्नु लाग्यो। अब हाम्रो करिब करिब सपिङ सिद्धियो।
साबुन छ
ल गाइज हामी चाहिँ आइसक्यौँ होइन। आएर लिची पनि यहाँ यो सिजनको पहिलो लिची
बल्ल खान पाइयो गाइज।
तर चाखिहाल्यौँ, नकिनौँ भने अमिलो थियो, यो त ठिकै हो।
अस्ति चाहिँ खोज्दा खोज्दा पाएन, अहिले चाहिँ जतातिर पनि थियो।
अब बिस्तारै आइहाल्छ नि, तर यो मिठो त खासै छैन। उही चाख्नु
पुरै सब्जी मन्डी नै घुम्यो होला।
किरा हुँदो रहेछ भाइ अहिलेकोमा।
हो र।
ला यो त फुटेको पऱ्यो नि त हौ, घाटा घाटा लाग्यो नि त हौ।
मिलेर खानुपर्छ।
ल त पहिलो सिजनको लिची क्वाप्पै, लिची त क्वाप्पै मुखमा हाल्नुपर्छ।
किन हुन्छ खेत नखाने तैँले फालेको कुन हो त्यो?
अब झापामा सबै खाएको होइन,
अर्को डब्बावाला ल्याएको थिएन व्हाइट कलरको?
त्यो अर्कै हो।
मिठो
One try.
अहिले किन निकाल्नु? गुलियै रहेछ है, त्यस्तो अमिलो छैन।
यो हरियो अमिलो हरियो के खोलेको अहिले?
मिठो रहेछ गाइस।
कैँची ल्याऊ उहाँ कैँची।
यहाँ।
यो पर फाल्छ पहिला।
के सामान त स्टक देख्यो त हौ, आमामा के यस्तो सपिङ त्यो चाहिँ कस्तो हुँदो रहेछ?
होइन त्यस्तो खासै के पनि कुन यो?
मिठो हुन्छ।
के हो खास त्यो एकै ठाउँमा हुन्छ?
त्यही मकैको उ जस्तो हो क्या
ए यो त अस्ति फालेको यही हो।
यो व्हाइटको।
होइन,
ए हो, कस्तो हुँदो रहेछ?
मिठो हुन्छ।
यो चाहिँ विभिन्न फ्लेभर
अहिले झापामा लागेको कस्तो मिठो हुन्छ।
हो
हुन्छ क्या चाख्छु।
के हो यहाँ यस्तो हुँदो रहेछ।
के बास्ना आइरहेको हुन्छ।
फ्रुट लुप
ए
ब्रेडमा हालेर खाने
मिठो हुन्छ।
कलरफुलवाला पाउँछ नि।
गुलियो
मकैको उसमा फ्लेभर लगाएको कि यिनीहरूले।
मिठो हुन्छ नि त।
उसलाई लिची मन परेन
Guys, Kanso is enjoying fried rice.
पानी
त्यो साइडको चाहिँ के हो?
गर्ने हो
कमन
तेल
तेल गर्दैछु
होइन।
गरिदिनु।
भोलि खानुको लागि चाहिँ यहाँ मैले बोडी लिएर आएको छु। यो चाहिँ तामामा स्पेसल खान्छ। हुन त मैले चनामा पकाउँदा पनि मिठै हुन्छ। आज चाहिँ यो तामा खानुको लागि बोडी लिएर आएको छु। भोलि चाहिँ हामी तामा आलु बोडी तरकारी खाने, तामा आलु बोडी।
तामा मामा
जस्तै क्या।
ल गाइज, अब यहाँ चाहिँ हाम्रो डिनर होइन, मुकबाङ जान आँटेको छ हाम्रो आज फेरि होइन।
यस
यहाँ आइसकेको छ मान्छेहरूको घरमा आज।
गाई, त्यो हेर्नु अनि त्यो हेर्नु न।
किन
मेरो थोरै
अब थोरै
अन्त यो हेर्नु र त्यो हेर्नु भनेर त।
यो हेर्नु नि, यो चाहिँ थोरै अनि त्यो चाहिँ
यहाँ चाहिँ हाम्रो भेजिटेबल चाहिँ ज्यादा छ नि होइन। बन्दा छ, गाजर छ, काँक्रो छ, अन्डा छ।
भेरी हेल्दी।
ल हामी चाहिँ अलिअलि यो नुडल्स छ, सुजीको नुडल्स, अनि माथिबाट सलाद टन्न राखेर खाँदैछौँ।
ल खा। चियर्स।
कस्तो छ?
मिठो छ, पिरो पिरो छ।
You rate the food.
10।
Honest.
बोइल गर्दा अनि
10।
भेजिटेबल्स र 2 PM को मसला थियो क्या, त्यही राखेर मोलमाल पारेको।
बाबा 10मा कति दिसिन्छ?
10मा 8।
अनेस्ट।
10मा 8।
मामु 10मा कति दिसिन्छ? 10मा कति दिसिन्छ?
मलाई त मिठो लाग्छ यस्तो।
मैले त 10 दिएँ।
10।
किनभने यहाँ चाहिँ मैले
अहिले एक प्लेट स्पागेटी हामीले खाएर आएको भए
किनभने
2000 रुपियाँ जति जान्थ्यो होला।
के थिएन?
यही स्पागेटी के हो तिनीहरूले चिकन चाउमिनमा मिक्स गरेर
यहाँ काँक्रा लगाएको छु है, शीतल हुन्छ भनेर। अप्पर गर्मी छ,
शीतल हुन्छ
अचार लिएनौ?
भयो, यही पिरो छ मलाई।
अलिकति भने शीतल आइरहेछ क्या।
अनि अस्ति भिनाजुको बर्थडेको भ्लगमा चाहिँ धेरैजनाले ह्याप्पी बर्थडे फिपा, ह्याप्पी बर्थडे भिनाजु भनेर भनिदिनु भएको छ। त्यसको लागि चाहिँ भन्नुहोस् है दिजु।
धेरै धेरै धन्यवाद सबैजनाले विस गरिदिनु भएकोमा।
Thank you हजुरहरूलाई हाम्रो तर्फबाट।
Thank you so much.
कति धेरैजनाले चाहिँ ह्याप्पी बर्थडे फिफी पनि भन्नुभएको छ होइन।
पुरा भिडियो नहेरिकन कमेन्ट गर्नुभएकोले होला कन्फ्युज हुनुभयो जस्तो फिफीले केक काटेको देखेर। तर फिफीको होइन, फिफाको बर्थडे थियो भिनाजुको। अनि भिडियोमा फिफीको बारेमा क्वेसन सोधेर फिफीको इन्टरभ्यू लिनु नभन्नु त के इन्टरभ्यू लिनु फिफीको, सबै कुरा खुलेआमै छ हजुरहरूमाझ। ल अब हामी चाहिँ बिस्तारै खान्छौँ, खाँदै इन्जोय गर्छौँ, हजुरहरूलाई पछि भेट्छौँ।
यस।
अनि अहिले के रातभरि गर्ने हो?
अँ।
कति बजीसम्म गर्छ हौ रातभरि चाहिँ? सुत्नु पर्दैन त, बिहानको ड्युटी होला फेरि।
हेरौँ कति बजीसम्म। हिजो त 12:30सम्म गरेको मैले।
त्यही त नि, अब भोलि त घर आउने होला नि त।
आउने।
ए ल ओके छ त त्यसो भए। बाबा खिच्दै होस् त कम्बो जस्तो
हाई कमु,
टिपटिप भइरह।
केही हुँदैन, राम्रै देखाएको छ।
जे जस्तो भए पनि स्तुति भनेको स्तुति नै हो कि
पसिना पसिना।
ए जल हामी पनि त्यस्तै छौँ, पसिनाले प्यात्याक्क भएर बजार गएर आएको, ढिलो पनि ढिलो, यहाँ खाना खान पनि ढिलो भयो आज।
होइन, स्तुति भनेको स्तुति नै हो क्या।
सलाद र स्पागेटी खाएर अब बसेको।
तँलाई भात पुगेन क्या हो, डट पेन चुस्दैछस्
होइन।
मिठो भयो त साग?
ए मस्तरी खाएको त आइसाले घिउ ल्याएको रहेछ एक पेटा घिउ अचारसँग। खै।
अचार मिठो थियो आँपको अचार, मेरो मैले बनाएको।
मिठो छ मिठो।
तँलाई मात्रै मिठो लाग्यो कि तमन्नाहरूलाई पनि आइसाहरूलाई पनि मिठो लाग्यो?
अचार मिठो लाग्यो अरे। मिठो छ, मिठो एकदम। मिठो छ अरे, एकदम मिठो छ अरे।
ल ल इन्जोय गरेर खाऊ। कति आलु मात्रै खान्छस् भनेर साग लुकेर हालिदिएको, हरियो तरकारीहरू अब धेरै हाल्नु पनि फ्रिजै छैन।
बत्ती।
ला तिमीहरूले चार्ज गर्दैनौ होला, त्यसलाई त चार्ज पो गर्नुपर्छ त। तर बालिराख्दा चार्ज गर्नु पर्ने होइन। ला बिग्रिन आँट्यो क्या।
है,
बिहान मात्रै बाबाले चल्ने रहेछ भन्दैछु नि त, अबासी लाए जस्तो बत्ती।
बालिरहेको जहिले यही बाल्छौँ हामी।
के भयो बिग्रिन आँट्यो कि क्या?
त्यो धेरै बालेर होला। Okay good night
okay ल गर गर, अब
ल ल, बाई।
बाई आउँछ होला बत्ती। म त गर्मी भएर भगवान्, what is this, छतमा जाउँ हौ हामी त एकछिन।
है। गाइज अब हामी खाएर पनि आइसक्यौँ होइन। अब त दिदीले फेसन सो गर्नु आँट्नुपर्छ, यहाँ पनि छ होइन।
लु
ल ल के चल्नु दुईजना एकैचोटि नि त।
के फेसन सो गर्नु यस्तो?
ल
पऱ्यो क्या हो?
ल यता ल त मोडलिङ आउनु त। ये जलवा फेसन का है ये जलवा।
150मा त के हुन्छ र?
कति आराम हुँदो रहेछ।
आराम एकदम।
म त फुत्रुक फुत्रुक
कति 1500 होइन, 1500 होइन।
1500मा कतिवटा
1500मा एउटा जिरो हटाइदिनु गाइस।
कति सोचिसकेको थियो होइन, 150 भन्दा त फेरि एउटा थप्छु ल भन्छु।
अर्को लिन्छु नि। सजिलो।
ल
100 वाला सस्तो लाग्यो होला।
तिम्रो पनि जाओस्।
ए मेरो त यही कम्फर्टेबल छ त्यो पनि।
ल ये जलवा ये जलवा फेसन का। तिम्रो त बजार जानु पनि मिल्ने रहेछ त।
सजिलो, सस्तो सजिलो भरपर्दो टिकाउ।
दिदीको पनि मर्निङ वाक जानु मिल्ने रहेछ, जुत्ता लगायो हिँड्यो।
बुझ्यो?
अयो
सस्तो सजिलो भरपर्दो टिकाउ।
टिका हो है। ल
मेड इन नेपाल हो, ब्रान्डेडै चाहिँदैन।
यस्तो चाहिँ कस्तो है, यस्तो चाहिँ जेन्ट्सको चाहिँ किन ननिकालेको भने
हामीलाई ब्रान्ड चाहिँदैन।
है?
जेन्ट्सको पनि छ नि त्यहाँ।
त्यो अर्को न राम्रो क्वालिटीको हुन्छ।
अरे यस्तै त हो नि, अब क्वालिटी खोजेर हुन्छ त सस्तो लुगामा। जेन्ट्सको त्यो भाइले लाउँछ नि ब्ल्याक लाइन यता यता भएको, त्यस्तो टाइपको पनि थियो त।
अँ
त्यो थियो त, मैले हेरेको।
उसलाई भेस्टहरू सबै सानो भयो अरे, यो पनि टाइट भयो अरे।
कसरी टाइट भयो त्यो त छैन त।
छैन,
ट्यापक्क
ठुलो भएर अरे।
यहाँ म डेमो देखाइदिन्छु।
कस्तो खान्छ क्या यस्तोहरू।
छ के? ओ ल हेर।
टाइट छ।
गर्मीमा भएको, जाडोमा त ठिकै हुनु।
पसिनाले हो के?
गर्मीमा अब फिटिङ भएर अलिक अप्ठ्यारो भएको, ट्यापक्क परेको लुगा
ल ठिक छ।
एउटा दिन्छु नि बाबा,
लाउँदा गर्मीमा अप्ठ्यारो।
अहिले हुँदै।
एउटा।
अनि बुवा तपाईँलाई कस्तो लाग्यो यो हाफ प्यान्ट?
बुवा लगाइरहेको छ।
1500 राम्रो लाग्यो? ल गाइज, अब त्यही भयो होइन, यो के भन्छ फेसन सो पनि भइसकेको छ होइन। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो होइन?
हाफ प्यान्ट, यो क्वार्टर प्यान्ट हो मेरो चाहिँ।
यो चाहिँ 100 कति भयो?
मेरो चाहिँ क्वार्टर।
यो चाहिँ कति भयो?
यो चाहिँ 200। 200 त बेच्छ नि, मलाई पनि डिस्काउन्ट दिएको त त्यहाँको बाटो हो त नि। 200 भन्दा कममा दिँदैन त, बरु 220हरू थियो पहिला।
यही कलरको के हाफ प्यान्ट भएको भए चाहिँ दामी हुन्थ्यो।
उसले। तर यो होलसेल रेट हो है, किनभने त्यो पसल चाहिँ होलसेल पसल हो, अनि त्यहाँबाट किनेर व्यापारीहरूले बाहिर बेच्छन् क्या, अनि त्यही भएर अनि हामीलाई पनि होलसेल रेटमा नै दिन्छ।
अनि के भन्छ,
अब यही 150कोलाई 250 लिन्छन् होइन, अनि बजारमा बेच्दाखेरि त्यही हो।
ल गाइज, अब आजको भिडियो चाहिँ त्यस्तै भयो होइन। मन पऱ्यो भने लाइक कमेन्ट सेयर सबै गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु। अनि त्यही हो, अब आजको लागि यति नै। अब अर्को भिडियोमा भेटौँला। Bye, love you.